पहाडमा जाडो बढे तराईले सेक्नु पर्छ, आधी आए तराईमा पहाडले छेक्नु पर्छ। हैन भने देशभक्ति छैन हाम्रो छातीभित्र, माटोलाई चोट लाग्दा मुटुहरू रुनु पर्छ।
नमस्कार।
नमस्ते,
स्वागत छ यहाँलाई मिडिया एनपी टिभीमा।
Thank you so much.
के छ, के गर्दै हुनुहुन्छ?
अहिले सङ्गीतमय नै जीवन छ अहिले पनि, किनभने रेकर्डिङहरू भयो, कार्यक्रम देशभित्रका देश बाहिरका कार्यक्रमहरू भए, कम्पोजिसन, सिङ्गिङ अरूको एल्बममा, फिल्ममा, त्यो मेरो दैनिकी नै त्यसरी नै चलिरहेछ।
तपाईँहरू दुईजना दाजुभाइ जोडिएर आउनु भएको छ। तपाईँले कार्यक्रमहरूमा धेरै गइरहेको कुरा सुरुमै उठान गर्नुभयो र मैले उठान गरेँ। साङ्गीतिक क्षेत्रमा सत्यस्वरूप जोडिएर आउनु भएको छ होइन, त्यति हुँदाहुँदै पनि नेपालमा साङ्गीतिक कार्यक्रमहरू गरिराख्दाखेरि, गीत रेकर्डिङहरू गरिराख्दाखेरि तपाईँहरू छुट्टा छुट्टै नै गर्नुहुन्छ, तर विदेशका अधिकांश प्रोग्राममा सत्यस्वरूप भएर जानुहुन्छ, किन दाइ?
अनि कार्यक्रम त हामी प्राय सत्यस्वरूप भएरै जान्छौँ, चाहे त्यो विदेशको होस् अथवा नेपाल काठमाडौँको होस्, काठमाडौँ बाहिरको होस्, नेपालभित्रकोमा। किन भन्दाखेरि आजभोलि त सिङ्गल प्रोग्राम लिँदा हामीले छोडिदिनै सकेनौँ कम्प्लिटली नै। किन भन्दा पहिला चाहिँ अब स्पेसल केसमा कहिले बाढी पीडितको सहयोगार्थ हुनसक्छ अथवा भूकम्प पीडितको सहयोगार्थ हुनसक्छ, एउटा स्पेसल केस भयो भने चाहिँ कहिलेकाहीँ एक्लै एक्लै पनि जानुपर्ने अवस्था आउनसक्छ। तर मोस्ट अफ the अब केसमा चाहिँ अब अहिले त्यो कुनै कमर्सियल प्रोग्राम छ अथवा महोत्सव छ भने हामी एकदमै एक्लै जाने नै एकदम कम गरिसकेका छौँ। अब रेकर्डिङको रहेको कुरा, रेकर्डिङ चाहिँ इन्डिभिजुअल नै गरिरहेको हुन्छौँ हामीले अरूको एल्बममा गाउँदाखेरि, जसले जसलाई बोलाउँछ अथवा जसले जसको आवाज मन पराउँछ अथवा जसलाई गाउन चाहन्छ त्यसरी नै इन्डिभिजुअल नै गरेर आउँछ। तर प्रायः हामी एउटा एल्बममा मैले गाएको छु भने त्यहाँ सत्यले पनि गाइरहने हुन्छ, कलेक्सन भए पनि। र कार्यक्रमको हकमा चाहिँ विदेश मात्र होइन कि हामी स्वदेशमा नै सकभर सत्यस्वरूप नै जान चाहन्छौँ, जान्छौँ। र सकभर अझ त्यो बाहेक पनि मिक्समै जाँदैनौँ क्या हामी। सत्यस्वरूप जहाँ पनि हाम्रो सत्यस्वरूप साँझ हुन्छ, 5जना ल्याएर सुन्नुभयो भने सत्यस्वरूपलाई सुन्नुहुन्छ, 5,000 आएर सुने पनि सत्यस्वरूपलाई सुन्नुहुन्छ। त्यो एउटा हामीले चाहिँ बिस्तारो अहिले चाहिँ कट डाउन गर्दै त्यो एउटा हाम्रो ट्रेन्ड पोलिसी बनाउँदै लगिरहेछौँ।
तपाईँ त खुब दूरदर्शी हुनुहुन्छ अरे।
त्यस्तो पनि होइन दूरदर्शी भन्नाले, तर म कुनै पनि चिजलाई गहन रूपमा चाहिँ लिन्छु।
तपाईँको त्यो गहनता, तपाईँको त्यो भोलि तपाईँको नजरमा, तपाईँको दिमागमा आजै आउँछ कतिपय अवस्थामा होइन, यो मैले धेरै ठाउँमा सुनेको कुरा।
हजुर।
तपाईँको त्यो दूरदर्शिता नेपालको राजनीतिमा लगाउन पाए हामी नेपाली जनताले जति पनि दुःख पाइरहेछौँ नि, त्यो दुःख अलिक कम हुन्थ्यो कि जस्तो लाग्छ।
अब दूरदर्शिता यसको मतलब नेपालमा
मैले यस अर्थमा पनि भनेको कि धेरै कलाकारहरू समयको अन्तरालसँगै राजनीतिमा पनि आउनु भएको छ। तपाईँको सोचाइ चाहिँ के छ?
हजुर, एकदमै एकदमै। तर मेरो सोच चाहिँ म एउटा राजनीति मा चाख राख्ने अथवा राजनीतिमा के भइरहेको छ भनेर बुझ्न चाहने एउटा राजनीतिको विद्यार्थी हुँ अथवा नेपालको राजनीति कतातिर गइरहेको छ भन्ने हेक्का राख्ने एउटा नागरिक हुँ। त्यसबाहेक पनि मलाई के लाग्छ भन्दाखेरि मेरो जस्तो दूरदर्शिता होइन कि यहाँका पनि राजनेताहरूमा दूरदर्शिता नभएको होइन, छ। धेरै राजनेताहरूमा मैले दूरदर्शिता देख्छु, तर त्यो दूरदर्शितालाई कार्यान्वयन गर्न सक्ने अवस्थाहरू वातावरणको सृजना छैन। किन भन्दाखेरि हाम्रो देशमा राजनीति भइरहेको भन्दा पनि गराइरहेको अवस्था छ, एउटा प्ले ग्राउन्ड जस्तो एउटा होइन विभिन्न मुलुकहरूको। त्यो भएको कारणले गर्दाखेरि त्यो दूरदर्शिता नेताहरूमा भएका दूरदर्शितालाई चाहिँ व्यवहारमा लागू गर्न नसकेर मात्रै यस्तो भएको हो। तर अब एउटा देश चाहिँ एउटा खेल मैदान नभइकन सबै नेताहरूले आफ्नो दूरदर्शितालाई कार्यान्वयन गर्ने र गर्न सक्ने माहौल भयो भने डेफिनेटली देशले फड्को मारिसक्थ्यो।
नेपाली साङ्गीतिक क्षेत्रमा तपाईँहरूको गायनको कुरा गर्नु पर्दाखेरि सबैलाई थाहा छ, हामीले पनि सुन्दै आएको होइन, दुवैजना दाजुभाइसँगै जोडिएरै आउनुहुन्छ। यस अर्थमा म आज अलिकति दाजुभाइलाई जोडेर केही क्वेसन गर्छु।
प्लिज।
सत्य दाई तपाईँभन्दा अलि चञ्चले हुनुहुन्छ,
हजुर
घुलमिल भइहाल्नुहुन्छ छिट्टै।
हजुर।
तपाईँ चाहिँ कम बोल्ने स्वभावको हुनुहुन्छ।
हजुर,
तपाईँहरू दुईजना दाजुभाइमा उमेर अन्तर त्यति छैन।
छैन।
बाल्यकालका तपाईँका ती छुनमुनहरू, ती चकचकहरू, ती उटफट्याङहरू उस्तै उस्तै भए होइन, सँगसँगै उस्तै उस्तै उटफट्याङहरू गर्दै हुर्किनु भयो, एउटै परिवारमा हुर्किनु भयो। उमेर पनि 2 वर्षको अन्तर छ जम्मा। यति हुँदा हुँदै पनि दुई दाजुभाइमा यो स्वभावमा चाहिँ यति धेरै फरक कसरी?
मलाई के लाग्छ भन्दाखेरि पहिला सानो सानोमा त तपाईँ भनिहाल्नुभयो उटपट्याङको कुरै नगरौँ, हामी दुईजनै एउटै चरित्रका थियौँ। तर समय, बुवाको दुर्घटना, घरको अवस्थाले गर्दाखेरि मलाई चाहिँ ओभरनाइट नै एकदमै सिरियस बनाउँदै लग्यो। र मलाई के लाग्छ भन्दाखेरि भगवान्ले गरेको त्यो ब्यालेन्स जस्तो लाग्छ। सत्य पनि उटपट्याङ, म पनि उटपट्याङ भइदिए हामीलाई एकदमै हल्का रूपमा मान्छेहरूले लिन्थ्यो होला, अथवा सत्य पनि एकदम सिरियस, म पनि एकदमै सिरियस भइदिएको भए हामीलाई अझ यिनीहरू एकदम घमण्डी छ भनेर, किनभने त्यो स्वाभिमान र अभिमान मान्छेले बुझ्दैन, त्यो स्वाभिमानलाई अभिमानको रूपमा पनि मान्छेले लिन्थ्यो होला। मलाई लाग्छ अब सत्य क्राउड पुलर हो, सत्य भएको ठाउँमा मान्छेहरू धेरै हुन्छन् होइन। वेराज अब घुलमिल हुनुपर्ने ठाउँमा सत्यले भइदिरहेको हुन्छ, उसले आफ्नो पार्ट निर्वाह गरिदिरहेको हुन्छ र जुन ठाउँमा एकदमै रिजर्भ बस्नुपर्छ त्यो पार्ट मैले मेन्टेन गरिदिरहेको हुन्छु। र मलाई लाग्छ एउटा भगवान्को एउटा एकदमै राम्रो तरिकाको ब्यालेन्स चाहिँ हाम्रो नेचरमा गरिदिएको छ, भगवान्ले गरिदिनु भएको छ होइन। त्यसमा चाहिँ मलाई लाग्छ यो चाहिँ एउटा चाहिँ नि एउटा बुवा मम्मीको आशीर्वाद, भगवान्को आशीर्वाद नै हो।
सत्यराज आचार्य तपाईँको दृष्टिकोणमा कस्तो मान्छे?
मैले भनिहालेँ सत्य एकदमै ओपन मान्छे हो होइन, ओपन मान्छे हो, एउटा खुल्ला किताब जस्तो मान्छे हो। सत्य जोक गरिरहन्छ, सत्य क्राउड पुलर हो। मैले भनिहालेँ सत्य भएको ठाउँमा धेरै मान्छेहरू झुम्मिरहेका हुन्छन्, सत्यलाई मान्छेले छोड्न चाहँदैनन्। साथसाथै जो मान्छे एकदमै चञ्चल हुन्छ अथवा जो मान्छे बढी अरूलाई हँसाउन खोज्छ त्यो मान्छेको भित्र धेरै वेदना छ, धेरैवटा वेदना भित्रबाट एकदमै वेदना भएको व्यक्ति पनि हो सत्य, जसले आफ्नो त्यो वेदनाहरूलाई उजागर गर्न चाहँदैन अथवा त्यो वेदनाहरूलाई उसले आफ्ना हँस्यौली ठट्यौली रूपी एउटा आवरणले छोपेको छ।
तपाईँको बुझाइमा भोगाइमा होइन, दुईजना सँगसँगै हुनुहुन्छ, सत्यराज आचार्य एउटा पर्फेक्ट गायक कि दाई?
दुवै हो, सत्य पर्फेक्ट दाई पनि हो, सत्य पर्फेक्ट गायक पनि हो। अर्को एउटा चिज तपाईँले छुटाउनु भयो, सत्य पर्फेक्ट सङ्गीतकार पनि हो होइन। सत्यको जुन सङ्गीत गर्न सक्ने क्षमता छ त्यो क्षमता भनेको एकदमै स्वर्णिम युगमा मलाई कहिलेकाहीँ के लाग्छ भने सत्यको जुन सङ्गीत गर्ने क्षमता छ त्यो सङ्गीतहरू चाहिँ मलाई लाग्छ हाम्रो बुवाले, नारायण गोपाल अङ्कलले, स्वर्णिम युगका गायकहरूले गाउनु पाउनु पर्थ्यो जस्तो लाग्छ क्या मलाई। त्यो गलत साङ्गीतिक रूपमा चाहिँ गलत युगमा जन्म, किन भन्दा उसको जुन कम्पोजिसन छ त्यो कम्पोजिसन मलाई पनि गाउनलाई हम्मे हम्मे पर्छ अथवा मैले पनि 10 चोटि सोच्नुपर्छ त्यो गाउनलाई।
भनेपछि तपाईँहरू दुईजनामा राम्रो सङ्गीतकर्मी चाहिँ को हो?
सत्य हो मेरो विचारमा
सत्य दाईले आएर फेरि स्वरूप हो भन्नुभएको छ, दुईजनाको महानता
हो। अब I don't know.
तपाईँहरू सानोमा खुब बदमासी गर्नुहुन्थ्यो, तपाईँले पनि अघि भनिसक्नुभयो, तपाईँहरूको बदमासीकै कारण तपाईँहरू दुईजनालाई मामा घरमा इन्ट्री थिएन, त्यो बदमासीबाट हैरान भएर होइन।
हजुर हजुर
अनि तपाईँहरूको बाल्यकालको त्यो उदण्डता हेरेर धेरैले तपाईँहरू अहिले जुन स्वभावको हुनुहुन्छ, समाजमा जसरी उपस्थित हुनुभएको छ होइन, यस्तै बन्लान् यिनीहरू भनेर सायद सोच्नु भएको थिएन होला, धेरैले भन्नु पनि भएको थियो।
हजुर हो।
तपाईँहरूलाई बन्देज गर्ने मामाहरू आज तपाईँहरूको यो प्रगति देखेर, तपाईँहरूको यो शालीनता देखेर, तपाईँहरूको यो परिचय देखेर अनि ती समाजका मान्छेहरू के भन्नुहुन्छ?
अब त्यो चाहिँ कस्तो भने त्यो बन्देज पनि भन्दिनँ म त्यसलाई, त्यो चाहिँ मलाई अहिले फिल हुँदा चाहिँ हामी एकदमै चकचक गर्थ्यौँ क्या, त्यो गरेको ठिक पनि जस्तो लाग्छ अहिले हेर्दाखेरि, किनभने हामीले हाम्रो त्यो चकचकको अथवा त्यो एउटा उटपट्याङ कामको पराकाष्ठै हुन्थ्यो त्यति बेला। र अहिले अब मामाहरू 3जना मामा होइसिन्छ होइन, एउटा हाम्रो प्राय फङ्सनहरूमा स्पेसल फङ्सन भयो, हाम्रो एकल साँझहरू भयो अथवा हाम्रो गयो भने हामी मामाहरू पनि आइसिन्छ, त्यहाँ चाहिँ एउटा आफ्नो सहभागिता जनाइसिन्छ होइन। त्यस हिसाबमा मलाई लाग्छ मामाहरू साथसाथै परिवारका सदस्यहरू साथसाथै एउटा टोलमा नै हामी एउटा उदाहरण हौँ। सबैजनाले सत्यस्वरूप जस्तो बन्नुपर्छ होइन, सत्यस्वरूपले हाम्रो टोलको नाम राखेका छन् अथवा सत्यस्वरूप हामीलाई एउटा अर्कै प्रकारले हेरिन्छ हाम्रो एरियामा।
एउटा कस्तो भने मान्छेले सोच्नु, तपाईँले भने जस्तो सोचेका थिएनन् होला कि यिनीहरू अब यो अवस्थामा आउँछन् अथवा यिनीहरूको व्यवहारमा यो रूपमा चेन्ज हुन्छ, यिनीहरूले सङ्गीतलाई यसरी एकदमै गरुङ्गोका साथ अँगालेर हेर्छन्। किन भन्दाखेरि सङ्गीतको उतार चढाव हामीले हाम्रो घरमै देखाएको छौँ होइन। बुवाको हाई हाई, बुवाको लागि रेन्ज डेट लिनलाई तपाईँको 1 वर्ष 6 महिना मान्छेहरू कुर्ने, तर भक्तराज आचार्यले आज अब सङ्गीत गर्न सक्दैन, गाउन सक्दैन भनेपछिको भक्तराज आचार्यलाई छोडेको त्यो घरमा मान्छेहरू नआएको चिजहरूले गर्दाखेरि चाहिँ हामी सङ्गीतमा लाग्छ जस्तो मान्छेहरूलाई लागेको थिएन। तर जुन चाहिँ बुवा चाहिँ कस्तो भने बुवाको चाहिँ एउटा चाहिँ उमेर पुगेर अथवा चाहिँ नि गाउन नसकेर सङ्गीत क्षेत्रबाट टाढा बस्नु परेको होइन। बुवाले गाउँदा गाउँदा पिक अवस्थामा बुवा नचाहँदा नचाहँदा पनि सङ्गीत क्षेत्रबाट टाढा बस्नु परेको हो नि हो। त्यो खाल्डोलाई पुर्ने जुन काम हामीबाट भइरहेको छ अथवा हामीले प्रयत्न गरिरहेका छौँ, त्यो हेरेर चाहिँ समाजका सदस्य, मलाई लाग्छ हरेक नेपाली बुवा आमा दाजुभाइ मिलेको देखेर हरेक राजनैतिक दलका नेताहरू सबैलाई सत्यस्वरूप जस्तो हुन मन लाग्छ जस्तो लाग्छ मलाई।
ती जीवनका आरोह अवरोहका बारेमा हामी एकैछिनमा कुराकानी गर्नेछौँ। अहिले चाहिँ अलिकति बाल्यकाल नै सम्झँदैछौँ होइन।
हजुर।
तपाईँहरू धेरै उटपट्याङ गर्ने, धेरै खालका उटपट्याङहरू पनि आछन् बाहिर, र तपाईँले आज बाल्यकालको दाजुभाइ मिलेर गरेको यस्तो बदमासी भन्नुपर्छ, तर तपाईँले त्यो बदमासी भन्न पाउनुहुन्न जुन फिल्म हेर्दाखेरि टाउकोमा टर्च तपाईँहरूका टुटुल्का उठ्थे, त्यो बाहेकको अन्य बदमासी भन्नुपर्छ।
अब त्यो बाहेक अब सत्य र म फिल्म एकदम, तपाईँले फिल्मको कुरा गरिहाल्नुभयो, फिल्मको हामी एकदमै राम्रो प्रशंसक त्यो बेलादेखि अहिले पनि छौँ। चलचित्र हेर्ने कसरी हेर्ने भन्ने त सत्यले भनिसकेको छ तपाईँको कार्यक्रम मार्फत होइन। हामी विदाउट टिकटभित्र छिर्थ्यौँ। त्यसबाहेक पनि फिल्म हेरेर आइसकेपछिको एउटा घटना सम्भवतः सत्यले तपाईँलाई भन्यो भनेन मलाई थाहा छैन, त्यो म भन्छु। त्यो प्रभाव हामीमा जुन हुन्थ्यो हिरो र भिलेनको, एउटा चलचित्र हेरेर आएका थियौँ, मिथुन चक्रवर्ती हुनुहुन्थ्यो त्यसको हिरो, प्रेम प्रतिज्ञा भन्ने फिल्म जस्तो लाग्छ मलाई, माधुरी दीक्षित त्यसको हिरोइन अनि भिलेन चाहिँ रञ्जित हुनुहुन्थ्यो। अनि त्यो बेलामा चाहिँ मिथुन चक्रवर्तीको जुङ्गा थियो क्या त्यो फिल्ममा, अनि म चाहिँ मिथुन चक्रवर्ती बनेको फिल्म हेरेर आएपछि त्यो इम्प्याक्ट म मिथुन दा नै ममा सवार हुनुहुन्थ्यो, रञ्जित चाहिँ सत्य बनेको। अनि त्यसमा त्यो फाइट हुन्छ नि लास्ट सिन क्लाइमेक्स फाइट गर्दा गर्दै गर्दा गर्दै सत्यले मेरो हातै भाँचिदिएको छ कि यो मेरो राइट ह्यान्ड, यो सत्यले म लडेँ, सत्यले धकालिदियो, अब हिर्काउँदा हिर्काउँदै मैले अलिकति साँच्चीकै हिर्काइदिएछु, सत्यलाई अलिकति दुख्यो, त्यसपछि उसले मलाई त्यो रियाक्ट गर्दाखेरि मेरो हात भाँच्यो, हात भाँच्यो। अब बुवा मुवा एकदम स्ट्रिक्ट, हामी एकदमै डराउँथ्यौँ त्यसमा चाहिँ। अब त्यो कसरी बुवा मुवाको अगाडि जाने, अब हात अब लुगाएर राखे पनि सुन्निँदै गयो, दुख्दै गइरहेछ, हात सुन्निँदै गयो। त्यो चिजहरू चाहिँ म कहिले पनि बिर्सिन्न क्या, किन भन्दाखेरि त्यो उटपट्याङको पनि पराकाष्ठा नै हुन्थ्यो हाम्रो चाहिँ।
दाजुभाइमा कतिको मतभेद हुन्छ?
साङ्गीतिक मतभेद हुन्छ हाम्रो, पारिवारिक मतभेद हुँदैन,
त्यही साङ्गीतिक मतभेदमा पनि कहिलेकाहीँ कुरा बाजिँदा मनमुटाव आउँछ कि आउँदैन? कसरी सुल्झाउनुहुन्छ?
आउँदैन, किनभने लजिक हुनुपर्छ। किनभने हरेक चिजको तपाईँको जस्तै हाम्रो जस्तै भनौँ न सङ्गीतको कम्पोजिसन गर्दाखेरि अथवा मैले कुनै गीत गाइरहेको हुन्छु, सत्यलाई मैले गरेर सुनाउँदाखेरि यस्तो गीत त नगा होइन, किनभने यो गीतले तेरो स्तर राख्दैन होइन। अथवा कुनै गीत गाउँदाखेरि यो त एकदमै ब्युटिफुल सङ छ, यो त राम्रो गाना छ, यो गाएर त्यसले एकदम राम्रो गाएको छस् भन्ने, अथवा हाम्रो स्पेसली मतभेद भन्दा पनि डिस्कसन हुन्छ, त्यो वाद विवाद चाहिँ सकारात्मक रूपमा। अब कुनै कम्पोजिसन गरिरहेको छौँ हामीले अथवा कुनै एल्बमको लागि अथवा फिल्मको लागि कम्पोजिसन गरिरहेको छौँ भने कुन नोटमा बस्ने, किनभने त्यो शब्द लिएपछि इन्डिभिजुअल सत्य र मेरो कम्पोजिसन हुन्छ पहिला, अनि कुन कम्पोजिसनमा जाने त दुईजनाको त्यो गर्दाखेरि चाहिँ नि जस्तै जस्ट इक्जाम्पल तपाईँलाई कुनै गीतमा तपाईँको नोटमा जस्तै म गमा बसौँ भनेर आउँछु मैले भन्दाखेरि त्यसलाई सत्यले पमा बसौँ भनिरहेको हुनसक्छ, तर त्यो चाहिँ लजिकल हुनु पऱ्यो। म किन गमा बस्दाखेरि राम्रो हुने, त्यो म मेरो लजिक दिन्छु, पमा बस्दाखेरि यो कारणले लिङ्क पछि राम्रो हुन्छ भनेर सत्यले लजिक दिन्छ। अनि जसको लजिक राम्रो लाग्छ, किनभने हामी दुईजनै सङ्गीतका विद्यार्थी हौँ, त्यो लजिक बुझ्छौँ हामीले, अनि ए ल यो कारणले गर्दा राम्रो छ भन्यो भने हामी एउटा चाहिँ नि एउटा के भन्छ त्यसलाई एउटा मिल्ने बिन्दुमा आइहाल्छौँ। यदि त्यो दुईजनामै लजिकमा हामी अडिग रह्यौँ भने हामी त्यो फाइनल चाहिँ हामी बुवालाई सुनाउँछौँ।
सत्यराज आचार्यले दाईका हिसाबमा एउटा होइन, एउटा सङ्गीतकर्मीका हिसाबमा यदि तपाईँले भनेर चेन्ज हुन्थ्यो भने यो बानी चाहिँ चेन्ज गर्दै हुन्थ्यो भन्ने केही छ?
छैन मलाई त्यस्तो खास, मैले भने अघि नै सत्य र अब मैले भन्यो भने मेरो प्रकारको स्वभाव भइदियो हुन्थ्यो भन्ने हो मैले होइन, चेन्ज भइदियो पनि। तर अब त्यो मेरो प्रकारको स्वभाव भइदियो भने मैले भनिहालेँ सत्यस्वरूप चाहिँ नेचरले सत्यस्वरूपको त्यो ब्यालेन्स गरेन क्या, सत्य जे छ ठिकै छ, म जे छु ठिकै छु जस्तो लाग्छ मलाई। किन त्यसले गर्दा चाहिँ नि के अरे फाइनेन्सियल डिलदेखि पब्लिक रिलेसनदेखि लिएर हरेक चिजहरू म्यानेज भइरहेको हुन्छ होइन। अब सत्य पनि म जस्तै भइदियो अथवा सत्यले होइन स्वरूप चाहिँ एकदम चञ्चले भइदियो हुन्थ्यो भने पनि दुईजनालाई हल्का रूपमा लिन्छन् मान्छेहरूले होइन। अब दुईजना मैले भने दुईजना सिरियस भयो भने दुईजनालाई अति गह्रौँको रूपमा लिन्छन्। त्यो भएर मलाई चेन्ज गर्नुपर्ने व्यवहारिक रूपमा चाहिँ र साङ्गीतिक रूपमा पनि केही छैन। सत्यले जे गरिरहेछ is doing great होइन। मलाई त्यस्तो चेन्ज गर्नुपर्छ यताउता के अरे कस्तो पनि एउटै मात्रै चिज हो। अब जस्तै कुनै कम्पोजरले सत्यलाई कम्पोज गर्दाखेरि चाहिँ कम्पोज अप्रोच गर्दाखेरि चाहिँ त्यो कम्पोजर डराइरहेको हुन्छ क्या, किन सत्य त्यो कम्पोजरलाई सिकाउने लेभलको भएको कारणले गर्दाखेरि। अनि त्यो चाहिँ कतिपय चिजहरू चाहिँ जे सिकाएको छ त्यही गाइदिए पनि हुन्छ सत्यले भन्ने मात्रै हो। त्यो बाहेक चाहिँ अरू मलाई त्यो अब स्वभावै चेन्ज गर्नुपर्छ अथवा गायनमा यो हुनुपर्छ भन्ने छैन। सत्यले आफ्नो हिसाबमा जे गरिरहेछ त्यो सत्यको मलाई लाग्छ त्यो मैले गर्न सकेको छैन।
यो सङ्गीतकर्मीका हिसाबमा चाहिँ भयो, दाईका रूपमा त केही होला?
छैन, मैले भने दाईको रूपमा स्वभावका रूपमा केही पनि छैन। किनभने सत्यको जे छ त्यहीमै पर्फेक्ट छ क्या। त्यो चेन्ज हुने बित्तिकै ऊ स्वरूप हुनु खोज्छ क्या, स्वरूप चेन्ज हुने बित्तिकै सत्य हुन खोज्छ।
भनेपछि तपाईँलाई सत्य दाईलाई स्वरूप बनाउनु छैन।
छैन।
आज हामी केही प्रेमका कुराकानी पनि गर्नेछौँ, जीवनका आरोह अवरोहका बारेमा त हामी कुराकानी गर्नेछौँ नै, सँगसँगै तपाईँको आवाजमा बिना बाजा केही गीत सुन्नेछौँ र मैले यहाँ सरस्वती केही मलाई मन परेका केही गीत टिपेको छु, त्यो तपाईँको रोजाइमा पर्न पनि सक्छन् नपर्न पनि सक्छन्, तर मैले रोजाइका केही गीत तपाईँलाई गाउन लाउँछु।
हजुर हजुर
र यो गायनको सुरुवातमा चाहिँ ललिता कुँवरले लेख्नुभएको अर्जुन नेपालीको सङ्गीत धेरै माया दिँदा रहेछन्, यो गीत गाउन लाउँछु।
हजुर हजुर हजुर, म कोसिस गर्छु। तपाईँले स्रष्टाहरूको नाम लिइसक्नु भएको छ, एउटा जोड्न चाहन्छु। यसलाई सङ्गीत संयोजन प्रमोद उपाध्यायले गर्नुभएको, प्रमोद दालाई पनि मैले सम्झिन चाहेँ। धेरै माया दिँदा रहेछन् मुटु जोडेर जानेहरू, यादमा डुबी बाँच्दा रहेछन् मुटु जोडेर बस्नेहरू, लाग्ने होइन थकाइ नै पिरतीलाई कुर्नेहरू, पर्खाइमै मर्दा रहेछन् साँचो माया गर्नेहरू। Thank you.
यो गीतले कसैको जीवन अन्त्य गर्यो है?
हजुर, यो गीतको शक्ति भनौँ अथवा यसलाई सकारात्मक रूप भनौँ अथवा नकारात्मक रूपमा ल्याउँ, कसैको ज्यान लियो यो गीतले। म अहिलेसम्म पनि दोधारमा छु, यो गीतको शक्ति त हो नै, तर यसले राम्रो गर्यो अथवा नराम्रो गर्यो। मलाई लाग्छ म त्यो भाग्यमानी सिङ्गर हुँ जसको गीत सुनेर कुनै श्रोता दर्शकले यसलाई एउटा त्यो म संसारै त्यागिदिन्छु भन्ने एउटा अवस्थासम्म पनि पुर्यायो। र म त्यही समयमा म नेपाली साङ्गीतिक क्षेत्रको नेपालको त्यो एउटा अभागी गायक हुँ जसको आवाज, जसको गीत सङ्गीतले कुनै मान्छेलाई आत्महत्या गर्न प्रेरित गर्यो।
तपाईँ आफूले चाहिँ प्रेम विवाह गर्नुभयो कि मागी?
मैले माघी विवाह, विशुद्ध माघी विवाह गरेँ।
विशुद्ध मागी विवाह गर्नुभएको। हेर्न त जानुभयो होला?
हेरेँ धेरैजना हेरेँ, विशुद्ध मुवा बुवाले, स्पेसली बुवा त हेर्न सक्छिनँ, मुवाले जो खोज्थ्यो मैले विशुद्ध रूपमा माघी विवाह गरेँ। प्रेम अहिले हाम्रो परिरहेको छ।
अहिले प्रेममा हुनुहुन्छ।
हजुर, अहिले म प्रेममा छु।
त्यतिखेर चाहिँ के कुराले प्रभावित हुनुभएको थियो?
मेरो श्रीमतीलाई मैले भेटेपछि म सबभन्दा ठुलो कुरा के चाहन्थेँ भन्दाखेरि म एकदम व्यवहारिक छु। मेरो गेटअप जे भए पनि मैले घरको खर्चदेखि लिएर हरेक चिजमा म एकदम व्यवहारिक छु होइन। म क्लास 9 देखि मैले कमाउन थालेको बुवाको दुर्घटनापछि। त्यति बेला मेरो तलब 1500 रुपियाँ थियो। म स्कुल गएर राति गजल रेस्टुरेन्टमा गिटार बजाउन जान्थेँ। म जहिले पनि व्यवहारिकतामा चाहिँ एकदमै मान्छे व्यवहारिक हुनुपर्छ भन्ने प्रकारको मान्छे हो। त्यही भएर मेरो जीवनमा जो जीवनसङ्गिनी आउँछिन् उनी पनि केही हदसम्म म जस्तै हुन् भन्ने मेरो पहिलो रोजाइको पोइन्ट चाहिँ फर्स्ट त्यो हुन्थ्यो। त्यसबाहेक मैले भक्तपुर ठिमी ददीगोठ निवासी रमेश बस्नेत की एक्ली छोरी मिना बस्नेत आचार्य, अहिले आचार्य भइन्, मिना बस्नेतसँग विवाह गरेँ। र मेरो ससुरा रमेश बस्नेत पनि एक्टर नै हुनुहुन्छ। उहाँ चाहिँ पहिला हिजो आजका कुराहरूमा अथवा वंश जस्तो मेगा टेलिसिरियलहरूमा खेलेको व्यक्ति हुनुहुन्छ। पछि उहाँको दुर्घटना भएपछि उहाँ अलिकति यो कलाकारिताबाट टाढा हुनुभयो। अहिले हिज कमिङ ब्याक, आफ्नो एउटा नयाँ चलचित्र सुकुल गुन्डा भन्ने चलचित्र लिएर उहाँहरू फेरि आउँदै हुनुहुन्छ। त्यसको कलर करेक्सनको काम भइरहेछ। अनि मैले मिनालाई भेट्ने बित्तिकै तपाईँ के गर्नुहुन्छ भनेर सोधेँ होइन। अनि म पढ्दैछु भनेपछि तपाईँको फादर के गर्नुहुन्छ भनेपछि मेरो फादर पनि एक्टर हो, आर्टिस्ट हो भनिन् उनले। अनि को भन्नु भन्दाखेरि रमेश बस्नेत भनेपछि रमेश बस्नेतलाई त हामीले पहिलादेखि चिनिरहेको सत्यस्वरूपले, किनभने उहाँको रेडियो नेपालमा पनि उहाँ नाटकमा बोल्ने होइन, तपाईँको भोइस ओभरहरू गर्ने, हरेक हिजो आजको कुरामा त उहाँ एकदमै हिट हुनुहुन्थ्यो क्या। सन्तोष अङ्कलहरूसँग उहाँको त्यो हिजो आजको कुरा फेरि हिट थियो। ओहो रमेश बस्नेतको छोरी हो भनेपछि अनि मलाई के फिल भयो भने यिनले कलाकारिता बुझ्छिन् होला, पहिलो मलाई त्यही भयो, त्यहाँ गयो। अनि त्यसपछि अलिकति कुराकानी गएपछि व्यवहारिकताका कुराहरू भए, उनले कुनै पनि कुरा ठुलो गरिनन् क्या, हुन्छ नि अब फलानु यस्तो मलाई म किनभने मैले तपाईँलाई फ्रेङ्कली भन्नु तपाईँको कार्यक्रम मार्फत जति पनि केटी विवाहको लागि मैले हेर्न गएँ सबैजनासँग केही कुरा भयो, मैले उहाँहरूलाई अटोग्राफ दिएँ, उहाँहरूले मसँग तस्बिर खिचाउनु भयो, त्यसपछि मैले फर्केँ, कुनै पनि चिजले मलाई आकर्षण गर्न सकेन। तर मिना बस्नेत मेरो श्रीमतीले चाहिँ त्यो व्यवहारिकता उसले गरेको एक दुईवटा कुराहरूले चाहिँ म आकर्षित भएँ क्या। ओहो मलाई लाग्छ उनले चाहिँ मलाई बुझ्छिन् होला, मेरो जीवन चाहिँ फेरि कस्तो हुन्छ भने एउटा आर्टिस्टको अथवा एउटा सिङ्गरको कुनै पनि कलाकर्मीको चलचित्रकर्मीको श्रीमती चलचित्रकर्मी छिन् भने श्रीमान अथवा श्रीमान चाहिँ नि सङ्गीतकर्मी छन् भने श्रीमतीको एउटा जुन हात हुन्छ नि त्यो हात अथवा त्यो लक्षण त्यो छुक भन्छ नि, त्यो छुकले एउटा कलाकर्मीलाई चाहिँ नि माथि जानलाई, आफ्नो स्थान बनाउनलाई, आफ्नो स्थानमा टिकिरहनलाई धेरै ठुलो हात पुर्याउँछ। अनि मलाई लाग्छ मेरो जीवनमा behind every successful woman there is man, there is woman भन्छ नि, त्यो वुमनमा मेरो आमा फर्स्ट, मेरो मुवाले धेरै दुःख गरेर हुर्काइसकेको छ होइन। सत्य र मलाई सत्य र मुवाहरूको सराउन्डिङमा बुवाहरूको साथी अङ्कलहरूले भन्छ क्या तिमीहरूको आमाले यस्तो दुःख गरिसकेको छ होइन, त्यो आमा मुवाले सत्यस्वरूप बनाइस्यो, अब सत्यस्वरूपलाई टिकाउने काम चाहिँ मिनाले गरिरहेछ होइन। किनभने त्यो प्रकारको त्यसरी मेरो विशुद्ध रूपमा माघी विवाह हो, प्रेममा म अहिले परिरहेको छु।
माघी विवाह गर्नुभयो, प्रेममा अहिले पर्नु भएको छ होइन। हिजो आज अलि अगाडिदेखि नै हो, तपाईँहरूले त लिनुभयो पनि होला। तपाईँलाई भाउजूले पहिलोपल्ट दिएको उपहार के हो याद छ?
मलाई एक्ज्याक्टली यही भन्ने त थाहा छैन, तर मलाई उनले दिएको चाहिँ मलाई लाग्छ एउटा कुनै वस्त्र नै थियो, लुगै थियो होला त्यो मेरो बर्थडेमा जस्तो लाग्छ। तर मैले उनलाई दिएको पहिलो उपहार भनेको एउटा गीत हो, गीत दिएको थियो। त्यो एउटा चलचित्रको लागि मैले बनाएको गाना हो। चलचित्रको नाम फर्स्ट लभ रहेको थियो। पहिलो प्रेमको पहिलो कम्पन, एकअर्काको लज्जा मिठो, नवराज लम्साल दाइले लेख्नुभएको यो फिल्म फर्स्ट लभको यो गाना चाहिँ मैले उनलाई डेडिकेट गरेर उनलाई बनाएको थिएँ।
भाउजूलाई सम्झेर गाउनुभएको यो गीत यतिखेर भाउजूलाई सम्झेर गाइदिनु दुई लाइन।
अनि फेरि पछि म अर्को एउटा तपाईँलाई जोड्न चाहन्छु, मनमोहिनी जुन मैले रिलिज गरेँ, मनमोहिनी चाहिँ कम्प्लिट विशुद्ध उसमै रिलेटेड।
त्यो चाहिँ मिडियामा पनि आएको थियो होइन?
हजुर हजुर,
त्यो म तपाईँलाई पछि गाउन पनि लाउँछु।
ओके।
यतिखेर यही गीतको प्रसङ्ग आयो दुई लाइन।
पहिलो प्रेमको पहिलो कम्पन, एकअर्काको लज्जा मिठो, लजाउँदै सम्हालेको बेहोसीको मजा मिठो, पहिलो प्रेमको पहिलो आकाश, उड पन्छी उड सरर, पहिलो प्रेमको पहिलो आकाश, उड पन्छी उड सरर। Thank you.
भाउजू खुसी हुनुभयो होला प्रोग्राम हेर्दै हुनुहुन्छ भने। तपाईँ चर्चित गायक, चर्चित भन्दा अझ धेरै म लोकप्रिय गायक भन्छु होइन, लोकप्रिय गायकका रूपमा हुनुहुन्छ, धेरैले चिन्नु भएको छ। अब तपाईँको आवाज सुनेर कसैले जीवनबाट विश्रामै लिनुभयो भनेपछि तपाईँको आवाजमा कति शक्ति छ त्यो हामीले आकलन गर्ने कुरा भएन होइन। भाउजूले चाहिँ व्यक्तिगत रूपमा कसरी लिनुहुन्छ तपाईँको यो आवाजलाई?
अब उनी पनि मलाई एकदमै मन पराउने मेरा श्रोताहरूको भिडमा अव्वल दर्जामै छिन्। किन भन्दाखेरि म उनलाई हेर्न जाँदाखेरि उनी एकदम नर्भस भएका थिइन् कि त्यति बेला भर्खर भन तिम्रो मनमा के छ कुन्नी भन्ने सत्य र मेरो डुएट सङ उत्तमजीले लेख्नुभएको, उत्तम भोगाजीले लेख्नुभएको त्यो चलिरहेको अवस्था थियो। त्यसको भिडियो भूषण दाईले बनाउनु भएको थियो, आइरहेको थियो टेलिभिजनमा। अनि त्यो गीतमा जस्तो गेटअप छ मेरो, म त्यही गेटअपमा थिएँ। म उनलाई हेर्नको लागि कुनै टाई सुट लगाएर चाहिँ नि कपडामा स्त्री लगाएको प्यान्ट लगाएर गएको थिइनँ। मेरो जे गेटअप हो, अझ मेरो कपाल लामो थियो, एकदम ग्रन्ज प्यान्टमा थिएँ। अनि उनले मलाई भन्ने चिज नै त्यो थियो। उनले अनि मेरो त्यो सायद मायामा फसेँ कि भन्ने गाना, त्यो गाना चाहिँ सानो संसारको लागि सत्य र मैले बनाएको गाना थियो। त्यो गाना चाहिँ उनले एकदम मन पराउने र म अहिले कुरा आउँदा चाहिँ भन्छ म त सक टाइपकै भएको थिएँ, सक टाइपकै भएको थिएँ। किनभने स्वरूपराज आचार्य यसरी मलाई हेर्न आउला होला भनेर उनले सोचेकै थिएनन्। मलाई लाग्छ मलाई एउटा मार्गदर्शन गर्ने मेरी एउटा शुभचिन्तक हुन् उनी।
भाउजू चाहिँ कस्तो कुरामा रमाउनुहुन्छ, खुसी मान्नुहुन्छ?
मैले भनिहालेँ सानो चिजले नै ऊ खुसी हुन्छ क्या, उनलाई खुसी पार्नलाई धेरै ठुलो होइन, कतै एउटा एकदम ठुला महँगा महँगा उपहारहरू अथवा ठुलो ठाउँमा घुम्न लग्ने, ठुलो ठाउँमा रात्रिभोज, त्यस्तो केही छैन। सानो चिजले पनि इनफ्याक्ट हामी खुसी हुन्छौँ। सरगम मेरो छोरा 5 वर्षको छ, सरगम राज आचार्य। सरगम मिना म भयो भने हामीलाई केही फरक पर्दैन। घरमै हामी केही नगरिकन बस्यो भने सानो सानो चिजले उसको that means उसको एक्सपेक्टेसन जुन छ त्यो धेरै छैन, महत्त्वाकाङ्क्षा धेरै छैन क्या। महत्त्वाकाङ्क्षा धेरै नभएपछि मान्छे सानो कुरामा पनि खुसी हुनसक्छ। जुन म पनि एकदम ओभर एम्बिसियस छैन क्या, ममा धेरै ठुलो महत्त्वाकाङ्क्षा, म यहाँ चढ्नुपर्छ, मैले यो गर्नुपर्छ भन्ने छैन। म जे गरिरहेको छु बस मैले मेरो श्रोताहरू, मेरो आमा बुवाहरूलाई खुसी पार्न सकौँ, त्यति नै हो।
खुसी त छँदैछ जीवनमा होइन। तपाईँकै कारणले, व्यक्तिगत रूपमा तपाईँकै कारणले भाउजू कहिले रुनु भएको छ?
छैन। अब कस्तो हुन्छ भने म एउटा त्यस्तो प्रकारको सिङ्गर हुँ जसका शुभचिन्तकहरूले तपाईँले भनिहाल्ने आत्महत्या प्रकरणदेखि लिएर तपाईँको चाहिँ नि आत्महत्या त मेरो जीवनमा तेस्रो हो होइन, एउटा फिमेलले पनि त्यस्तै पहिला गर्नुभएको थियो। त्यति बेला मैले मेरी बसन्ती प्यारी बसन्ती भन्ने गाना मात्रै गाएको थिएँ लङ टाइम ब्याक। अब त्यो यो चिजहरूले चाहिँ उसलाई अलिकति पिन्च चाहिँ हुन्छ होला, किनभने अब तर फेरि हामीमा केही कुरा केही खुलिएको छैन भन्दाखेरि जस्तै मेरो फेसबुक उसले चलाएर हुन्छ होइन, उसको फेसबुक मैले चलाएर आउँछु, मेरो हरेक फोन उसले चेक हेरेर आउँछ। त्यस्तो खासै मेरो कारणले अहिलेसम्म मेरो हरदम त्यही प्रयत्न रहन्छ कि मेरो कारणले मेरो श्रीमतीको आँखाबाट आँसु नझरोस् अथवा उनी भक्कानिन नपरोस् भन्ने मेरो हरदम प्रयत्न रहन्छ।
स्टेज कार्यक्रममा देशमा मात्र नभएर विदेशमा पनि धेरै हिँड्नुहुन्छ, जानुहुन्छ होइन।
हजुर
बाहिर कार्यक्रममा भएको बेलामा चाहिँ स्पेसल्ली भाउजूलाई कतिको मिस गर्नुहुन्छ?
गर्छु, डेफिनेटली गरिहाल्छु। किन भन्दाखेरि परिवार मिस भइहाल्छ, किनभने अब धेरै समय बसिन्छ, स्पेसल्ली अझ अब सबभन्दा लामो अहिलेसम्म बसेको भनेको हामी तपाईँको मोस्ट प्रोभाब्ली जस्तै युके जाँदाखेरि एक महिना हो, अस्ट्रेलिया एक महिना हो, युरोपमा म एक महिना बसेँ। तर मेरो जुन लास्ट इयर लास्ट प्रोग्राम चाहिँ अमेरिकाको प्रोग्राममा चाहिँ म 5 महिना बसेँ र म अमेरिकामा बस्दाखेरि पनि हाम्रो हब चाहिँ न्युयोर्कमा थियो, न्युयोर्कमा बसेका थियौँ। मेरो क्लासमेट, मेरो बच्चादेखिको साथी अभिनव अधिकारी होइन, सुस्मिता कडेल भाउजू र मेरो छोरी चाहिँ अनुष्का थियो। उनीहरूसँग बस्दाखेरि चाहिँ कस्तो पनि मलाई लागेन कि म नेपाल छोडिरहेको छु अनि नेपालबाट बाहिर छु, किनभने फ्रिक्वेन्टली कुरा पनि हुने। एउटा 5 महिने यात्रामा पनि मलाई लागेन कि म नेपाल छोडेर बाहिर छु, म नेपालमै बसिरहेको छु, आफ्नै फ्यामिलीसँग छु भन्ने मलाई फिल भएको थियो। तर मिस भन्ने कुरा त डेफिनेटली गरिन्छ नै।
रोमान्टिक चाहिँ कतिको हुनुहुन्छ?
रोमान्टिक छु म, मलाई लाग्छ म त एकदम मान्छेले बाहिरबाट हेर्दाखेरि चाहिँ मलाई जति सिरियस देख्यो भने I'm very romantic guy जस्तो लाग्छ। रोमान्टिक छु।
भाउजू चाहिँ?
भाउजू त झन् रोमान्टिक, एकदमै रोमान्टिक छ।
भाउजूले कहिलेकाहीँ रोमान्टिक मोडमा तपाईँलाई जिस्काउनु पनि हुन्छ होला नि, के भन्नु?
जिस्काउँछ। इनफ्याक्ट अहिले तपाईँको इन्टरभ्यूमा आउनुभन्दा अगाडि पनि मलाई मेरो छोरा र मेरो श्रीमतीले जिस्काइ नै रहेकी थिइन् होइन, त्यो यो दारीको प्रकरणलाई लिएर जिस्काउँछन्। मलाई त्यो रमाइलो पनि लाग्छ, किनभने मसँग हातपति इन्डस्ट्रीमै सबजना बोल्न डराउँछ, मलाई जिस्काउन डराउँछन् होइन। I don't know, म बाघ भालु त होइन, तैपनि मेरो त्यो नेचरले गर्दा होला मसँग हतपति कोही जिस्किहाल्दैन। हास्य कलाकारहरू नै भयो भने पनि जति सत्यसँग जिस्किन्छन् त्यति उनीहरू मसँग जिस्कने त्यत्तिकै चेष्टा गरिहाल्दैनन् कि। तर मेरो श्रीमती चाहिँ एकजना मात्रै एकजना होला जसले मलाई जिस्काएर मलाई उडाएर होइन, त्यो मलाई I feel very good about that क्या। किन भन्दाखेरि there is some one मलाई पनि रमाइलो लाग्छ क्या त्यो मलाई उडाएको। मेरो छोरा छ, छोराले पनि उडाउँछ पापाको आजै पनि भनौँ पापा ल हजुर गएपछि सेभ गरेर आइसक्यो भने मलाई, मैले सेभ गरेर आएँ, सर्ट हेरेपछि खोइ त हजुरले सेभ गरेर गरेँ त यताको गरेँ भने त उसले भनेको चाहिँ यो दारी पनि काट्नुपर्छ भनेर छ। अनि उसले त्यहाँ मलाई विभिन्न आफ्नो लजिकहरू दिइरहेछ होइन। अनि त्यो कुराले मलाई यसो हेर्दाखेरि मलाई हाँस पनि उठिरहेछ, रमाइलो पनि लागिरहेछ। आफ्टर अल म पनि ह्युमन बिङ नै हुँ, मलाई पनि मनपर्छ त्यस्तो चिजहरू र एउटा मलाई उडाउने, मलाई पनि एउटा रमाइलो गराइदिने चाहिँ गर्छिन् उनले,
तपाईँको गीत गुनगुनाउनु चाहिँ हुन्छ कि हुन्न?
गुनगुनाउँछिन्। र यो मैले भने एउटा मेरो एउटा एकदमै स्ट्रेट फरवर्ड कमेन्ट गर्ने व्यक्ति पनि हो। मैले जस्तै डमी प्र्याक्टिस गर्छु नि, आज डमी यसो लगेर सुनिरहेको हुन्छु, अनि उसले कस्तो राम्रो गाना रहेछ यो गाना गाइसक्यो भन्छ, अनि लिटरली झुर गाना रहेछ यो, एकदम कस्तो झुर गाना गाएको भनेर पनि भनेर हुन्छ। अनि पछि त्यो झुर भनेको गाना चाहिँ मैले गाएर आएर सुनाउँछु क्या, अरे यो गाना त त्यो डमी मात्रै सुन्दा त कस्तो झुर लागेको थियो मलाई, तर हजुरले गाएपछि कस्तो राम्रो भयो, हजुरले इम्प्रोभाइजेसनहरू गर्छ यसमा भन्ने कुरा हुन्छ। एउटा राम्रो मेरो के अरे के भन्छ, मलाई ताली पनि बजाउने गाली पनि गर्ने मेरो एउटा चाहिँ नि कमेन्टेटर हो भनौँ न।
तपाईँका थुप्रै फ्यान छन्, तपाईँका ती फ्यानलाई चाहिँ कसरी लिनुहुन्छ उहाँले, भाउजूले?
ए होइन, फ्यान मैले भने नि यही चिजले गर्दाखेरि मलाई फर्स्ट अट्र्याक्ट भएको कारण, किनभने एउटा कलाकारको विरोधाभासपूर्ण कुरा परिवारमा कहिले हुन्छ भने उसले कलाकारिता बुझेन भने हुन्छ। किनभने मलाई केटीको फोनहरू आइरहेको हुनसक्छ, राति 12 बजे फेसबुकमा म्यासेज आइरहेको हुनसक्छ, अथवा स्काइपमा कल आइरहेको हुनसक्छ, अथवा भाइबरमा कल आइरहेको हुनसक्छ होइन। तपाईँको त्यो हिसाबमा त्यसलाई सहजतापूर्ण रूपमा उनले लिन्छन् र किन लिइन् भन्दाखेरि उनी पनि कलाकारकी छोरी हुन् कि, उनी कलाकारकी छोरी नभइदिए भए चाहिँ उनलाई डिस्टर्ब हुन्थ्यो होला, त्यो चिजले अलिकति तनाव क्रिएट गर्नु। हामीले धेरैजनाको कलाकारहरूको यही तपाईँले जुन इस्यु निकाल्नु यही कारणले गर्दाखेरि चाहिँ नि छोडपत्र भएको अथवा सँगै नबसेको अथवा चाहिँ बोलचालको स्थिति बन्द भएको पनि देखाएको छु। उनी कलाकारको छोरी भएको कारणले गर्दाखेरि नै त्यो चिज चाहिँ सामान्य हो भन्ने उनलाई लाग्छ। र म पनि एउटा कस्तो भने कलाकार पनि आफ्नो ठाउँमा बस्नुपर्छ, कलाकारले पनि श्रीमतीले यो चिजमा अन्डरस्ट्यान्डिङ गरिहाल्छ नि भनेर एकदमै सर्टकट बिग्रिरहेको श्रीमती घरमा थाहा नदिकन चाहिँ नि अर्को एक्स्ट्रा म्यारिटल अफेयरहरू भयो अथवा त्यसमा चाहिँ नि I think मैले भने मेरो कारणबाट चाहिँ मेरो श्रीमतीको आँखामा आँसु आउनु हुँदैन भन्ने मलाई लाग्छ।
हामी कुराकानीलाई फेरि जोड्नेछौँ। यतिखेर म एउटा गीतलाई नै जोड्न चाहन्छु, सायद मायामा, नवराज लम्सालको शब्द, सानो संसार फिल्मबाट सत्यस्वरूपको सङ्गीतमा।
हजुर, यो चाहिँ यो गाना वान अफ the best गाना हो मैले गाएको, मलाई लाग्छ होइन। यो गाना बनाउँदाखेरिको अवस्था मैले खास त्यत्तिकै एउटा कुनै स्टक ट्युनको लागि बनाएर गाना थिएँ। पछि सानो संसार भन्ने चलचित्रमा निर्देशक दाईलाई सम्झिन चाहेँ मैले, दाई बितेर जानुभयो, आलोक नेम्बाङ, आलोक दाईको फिल्मको लागि फिल्ममा यो गाना रहेको छ। नवराज कवि नवराज लम्सालले डाक्टर नवराज लम्साल भन्नुपर्छ, डाक्टर नवराज लम्सालले लेख्नु भएको हो। सत्य मेरो सत्य स्वरूपको सङ्गीत रहेको छ। म यो स्पेसली अब धेरै श्रीमतीको कुराकानी भइरहेको भएर उनलाई नै डेडिकेट गर्दै यो गाना पनि गाउन चाहेँ। आँखामा निद छैन, मनमा चैन छैन, किन भयो के भयो मलाई केही थाहा छैन, कसैलाई सम्झिरहन्छु एकान्तमा हराइरहन्छु, सायद मायामा फसे कि, सायद मायामा फसे कि म, सायद मायामा फसे कि, सायद मायामा फसे कि म,
प्रेमका गीत धेरै गाउनु भएको छ, प्रेम के हो?
हजुर, प्रेम जीवनको शाश्वत यथार्थ हो जस्तो लाग्छ मलाई।
प्रेमको मामलामा गायक स्वरूपराज आचार्य भाग्यमानी मान्छे कि अभागी?
प्रेमको मामलामा त स्वरूपराज आचार्य जस्तो भाग्यमानी सिङ्गर त छैन जस्तो लाग्छ मलाई। किन भन्दाखेरि हरेक चिजको माया पराकाष्ठा पराकाष्ठा प्राप्त गरेको छु मैले। त्यो चाहे त्यो परिवारको माया होस्, चाहे त्यो भनौँ न शुभचिन्तकका मायाहरू हुन्, चाहे त्यो फ्यानकै माया होस्, नेगेटिभ पोजिटिभ पनि पराकाष्ठा त छ, त्यो पनि मायाकै रूपमै लिन्छु म त्यसलाई। जीवनको यो शाश्वत यथार्थ स्वरूपराज आचार्यले आफ्नो जीवनमा म एउटा एकदम भाग्यमानी कलाकार हुँ जसले नेपाली, भारतीय र जसले मेरा गीतहरू सुन्छन्, चाहे ती अमेरिकन हुन् चाहे ती ब्रिटिस हुन्, जसलाई मैले इम्प्रेस्ड गर्न सकेको छु, ती सबै श्रोताहरूको मैले प्रचुर मात्रामा माया पाएको छु।
मायाका मामलामा होइन, स्वरूपराज आचार्यलाई यति धेरै भाग्यमानी बनाउने कसैले त्यही प्रेमका मामलामा स्वरूपराज आचार्यलाई लिएर म अभागी हुँ भन्ने दिन आए कि आएनन् होला?
आफ्नो युवा अवस्थामा कम्प्लिटली टिन एजमा लभ लेटर नलेखेको, फुटबल नखेलेको र प्रेम नगरेको मान्छे कमै हुन्छन् जस्तो लाग्छ मलाई। म पनि कसैको प्रेममा परेको थिएँ, तर खैर अब त्यो चिजलाई मैले अहिले सम्झनु या व्यक्त गर्नुभन्दा नसम्झनु नै राम्रो हुन्छ कि क्या हो जस्तो लाग्छ मलाई। मतलब whatever I am today, I am very happy.
तपाईँ साङ्गीतिक क्षेत्रमा चाहिँ किन र कसका लागि आउनुभएको?
साङ्गीतिक क्षेत्रमा एउटा ठाडो अर्थमा एउटा वाक्यमा भन्दाखेरि बुवाका अधुरा इच्छालाई पुरा गर्न आएको हुँ।
तपाईँलाई गायक भनेर नेपाली साङ्गीतिक क्षेत्रमा पहिलोपटक पत्याउने गीतकार र सङ्गीतकार को हुन्?
म आफै हुँ।
आफ्नै गीत गाउनुभयो।
मेरो आफ्नै, त्यति बेला म गायक मात्र थिएन, म आफै लिरिसिस्ट पनि मेरो आफ्नै आफै हो, म कम्पोजिसन पनि आफ्नै हो, म अरेन्जमेन्ट पनि गर्थेँ पहिला, सङ्गीत संयोजन पनि म आफै गर्थेँ र म स्टुडियोमा बजाउने मान्छे हुँ। मेरो फर्स्ट सङको लिरिक्स, म्युजिक होइन, singing, vocal, music arrangement, playing सबै मेरो आफ्नै थियो।
साङ्गीतिक क्षेत्रमा नआउनु भएको भए आज तपाईँको र मेरो चिनजान हुन्थ्यो कि हुन्थेन होला होइन? अनि मैले चाहिँ यो स्वरूपराज आचार्यलाई आज कहाँ भेट्थेँ होला?
यो प्रश्नको उत्तर दिन मलाई एकदम गाह्रो छ। साङ्गीतिक क्षेत्रमा नभइदिएको भए, त्यो हुनको लागि म भक्तराज आचार्यको छोरा नभइदिएको भए भन्ने प्रश्नबाट सुरु गर्नुपर्छ। यदि इफ भनौँ न एकदम मैले अब सङ्गीतलाई वितृष्णा भएर छोड्नै परेको भए, जुन मेरो एकाडेमिक ब्याकग्राउन्ड हो, मैले जतिसम्म पढेँ त्यो हिसाबमा चाहिँ म अर्थसँग सम्बन्धित कुनै कार्यमा हुन्थेँ होला, ब्याङ्कमा हुन्थ्यो होला, अथवा होइन अब अथवा अङ्ग्रेजी पढाइरहेको हुन्थ्यो होला, अथवा केही गरिरहेको हुन्थ्यो होला होइन। तर त्यसमा चाहिँ अब त्यो एङ्गलबाट मैले कहिले सोच्दिनँ। म स्वरूपराज आचार्य सिङ्गर नभइदिएको भए I don't know के हुन्थ्यो नै भन्न सक्ने अवस्थामा म मेरो लागि एकदमै अत्यन्त गाह्रो हो उत्तर दिनको लागि यो प्रश्न चाहिँ।
स्वरूपराज आचार्यलाई गायक स्वरूपराज आचार्य भनेर राष्ट्रिय रूपमा पहिलो पटक चिनाउने गीत कुन हो?
हाम्रो फर्स्ट चाहिँ सत्य र मेरो डुएट सङ हो त्यो, मौन तिम्रो अधरले लाग्छ मेरै नामले जस्तो हाम्रो फर्स्ट एल्बम लाउरे दाईबाट। त्यो एल्बम त्यति बेला क्रोममा निस्किन्थ्यो album, single track record release गरायौँ हामीले। त्यो चाहिँ हिट्स एफएम अवार्डमा दुईवटा क्याटेगोरीमा नोमिनेसनमा परेको थियो, एउटा बेस्ट न्यू आर्टिस्ट, एउटा बेस्ट कोलाबोरेसन भोकल कोलाबोरेसनमा परेको थियो। बेस्ट न्यू आर्टिस्टको एल्बमको त्यो अवार्ड चाहिँ 2055 सालको त्यो अवार्ड थियो। त्यो अवार्ड चाहिँ हामीले जितेका थियौँ। मौन तिम्रो अधरले लाग्छ मेरै नामले जस्तो, पहिलो नजरमै मोहनी लाउने भन मायालु तिमी को हो भने, अब पप स्टाइलको गाना हो, तर यो एकदम भेरी पपुलर गाना भएको थियो। मलाई लाग्छ यो गानाले चाहिँ सत्य र मलाई चाहिँ एउटा साङ्गीतिक वृत्तमा चाहिँ यिनीहरू गाउँछन् भन्ने चिनायो।
तपाईँहरू आफैले गर्नुभएको गीत त छँदैछ होइन, अरू कसैको गरेर?
अरूको आउँदाखेरि अब त्यसपछि मेरो परिचय अथवा मेरो काम वरिष्ठ सङ्गीतकार समुचित बास्कोटासँग हुन थाल्यो होइन। त्यसमा मैले मेरो चलचित्रमा गायन स्टार्ट गर्न थालेँ। त्यो हामीले मुटु चलिरहेछ एल्बम निकालेका थिएनौँ त्यति बेलासम्म। त्यसपछि मेरो फर्स्ट सङ जसले मलाई ओभरनाइट नै, फेरि कस्तो छ भन्दा तपाईँको यो मौन तिम्रो अझ अलिक पप स्टाइलको भएको कारणले गर्दाखेरि र म वेस्टर्न म्युजिकको विद्यार्थी भएको कारणले गर्दाखेरि त्यति बेला पत्रिकाहरूले चाहिँ भक्तराज आचार्य नै रुष्ट छन् होइन, छोराहरू पपतिर लाग्यो भनेर पनि लेखेको थियो। त्यो एउटा वाक्य भक्तराज आचार्य रुष्ट छन् छोराहरूसँग, छोराहरू पपतिर लागे भन्ने चिजलाई बिर्साउनको लागि मलाई 23 वर्ष लाग्यो क्या होइन। आज मलाई थाहा थिएन म मोडर्न म्युजिकको मेन स्ट्रिममा हुन्छु भन्ने मैले सोचेको पनि थिएन, किनभने मेरो जनर अर्कै हो होइन, जनर अर्कै थियो, मेरो सुन्ने चिज अर्कै थियो। त्यस हिसाबमा चलचित्र गायनमा प्रवेश गरिसकेपछि शम्भुजित सरको सङ्गीत, वरिष्ठ गीतकार तथा चलचित्र निर्देशक निर शाह अङ्कलको शब्दमा मेरी बसन्ती प्यारी बसन्ती भन्ने बसन्ती चलचित्रको लागि म एकदम यङ एजमा राजेश हमाल दाईको लागि मैले प्लेब्याक गरेको थिएँ। त्यो गानाले चाहिँ धेरैको नजरमा, किनभने इन्डियन सिङ्गरले गायो यो होइन, को इन्डियन सिङ्गर आएछ भन्ने प्रकारको पनि पऱ्यो। त्यस बिचमा त्यो आफूले कम्पोजिसन लिरिक्स गरेको बाहेक चाहिँ मलाई एउटा एकदम टर्न दिन सफल, मेरो जीवनमा एउटा एकदमै यु टर्न दिन सफल गाना चाहिँ त्यही हो।
यतिखेर फेरि हामी अर्को गीत सुन्छौँ। यो गीत चाहिँ मेरो रोजाइको पर्छ। मैले बामा त्यागेर रोजेको मायाले मलाई धोका दिए, हरिहर खुनियाको शब्द सङ्गीत।
हजुर, यो गाना मैले धेरै अगाडि रेकर्ड गरेको हो। धेरै शब्द सङ्गीत धेरै चलाइरहेको छु। हरिहरजीले पहिला त माइन्ड पनि गर्नुहुन्थ्यो, किनभने त्यो मैले गाउने भएपछि मैले धेरै चिजलाई यताउता पारेको छु इनपुट। मलाई पनि मनपर्छ यो गाना, इनफ्याक्ट म यो गाउने कोसिस गर्छु। मैले बामा त्यागेर रोजेको मायाले मलाई धोका दे, मैले बामा त्यागेर रोजेको मायाले मलाई धोका दे, मन की त साह्रै कुरूप रहेछ, रूपमा त साह्रै राम्री थिए, मैले बामा त्यागेर रोजेको मायाले मलाई धोका दे। Thank you.
स्वरूपराज आचार्यको साङ्गीतिक जीवनबाट आउने पुस्ताले सिक्नै पर्ने दुईवटा कुरा।
सबभन्दा इम्पोर्टेन्ट चिज भनेको धैर्यता एक, मेहनत अर्को।
तपाईँको बुवा भजन शिरोमणि भक्तराज आचार्यबाट तपाईँले सिकेका र साङ्गीतिक जीवनमा अपनाएका दुई कुरा।
एउटा चाहिँ कुनै पनि गीत सङ्गीतलाई हल्का रूपमा नलिने एउटा चिज। अर्को, गीत गाउँदाखेरि तैँले भाका र भाषा एकैचोटि प्रस्तुत गरेका हुन्छन्, कुनै पनि गीतलाई अशुद्ध नगा, शुद्धता, उच्चारणमा शुद्धता, प्रोनाउन्सिएसनमा चाहिँ एकदमै पर्फेक्ट हुनुपर्छ तिमीहरू भन्ने चिज हो। धेरै छन्, तपाईँले दुईवटा पिक गर्नु भन्दाखेरि मलाई ऱ्यान्डमली यो चिजहरू याद आयो।
नेपाली साङ्गीतिक क्षेत्रबाट म यो सपना पुरा गर्छु भनेर स्वरूपराज आचार्यले देखेका दुईटा सपना ती पुरा भए अथवा कहिले हुन्छन्?
म स्वरूपराज आचार्यको लागि मात्र सपना देख्दिनँ सङ्गीतमा, सम्पूर्ण कलाकर्मीको लागि सपना देख्ने गायक हुँ। त्यही भएर विभिन्न रोयल्टीका चिजहरूदेखि लिएर आन्दोलनहरूदेखि लिएर हरेकमा हामी हुन्छौँ। मेरो सपना के छ भन्दाखेरि त्यो हाम्रो कार्यकाल अथवा हामीले गाइरहेको अवस्थामा पनि हुनसक्छ, तर हामीभन्दा पछाडि आउने युवा पुस्ता जुन जनरको भयो भने होइन, चाहे त्यो मोडर्न म्युजिक होस्, चाहे त्यो अल्ट्रा मोडर्न म्युजिक होस्, चाहे त्यो तपाईँको रक होस्, चाहे त्यो तपाईँको भजन होस्, चाहे राष्ट्रिय गीत होस्, चाहे लोकदोहोरी होस्, सबै विधाका स्रष्टाहरूले देशमै बसेर राम्रो आर्थिक आर्जन गरेर एउटा सम्मानित लाइफ बिताउन पाउँछन्, पाइ पनि रहेका छन्, अझ योभन्दा बढी पाउँछन्। कुनै पनि स्रष्टा पैसाको लागि विदेशिनुपर्ने अवस्था रहँदैन। म त्यो सुनौलो सपना देखेर अगाडि बढिरहेको छु, त्यसमा लागिरहेको छु। मैले स्वरूपराज आचार्यको लागि मात्रै कहिले पनि सपना देखेको छैन।
तपाईँले देखेको यो सपना कहिलेसम्म पुरा हुन सक्छ?
सबैजना एकीकृत हुने अथवा सबैजनालाई आफ्नो म कुन पेसामा छु र मैले मेरो पेसाको धर्म कसरी निभाउनुपर्छ भन्ने चिजको हेक्का भयो भने मलाई लाग्छ धेरै समय लाग्दैन।
पारिवारिक रूपमा पटक पटक जीवनमा उतार चढावहरू भोग्नुभयो, कस्तो लाग्छ यो सम्झिँदा? आज यो स्थानमा हुनुहुन्छ।
मलाई सत्य र म त्यो स्रष्टाहरू हौँ मलाई लाग्छ, जो मलाई लाग्छ सत्य स्वरूप यहाँ छ नै दुःखले गर्दा छ क्या, पीडाले गर्दा छ, अभावले गर्दा छ। नभए म अहिले कुनै एउटा अर्को देशमा गएर अर्कै कार्य गरिसकेको मान्छे हुन्थेँ होला। तर यो अभावको अवस्था भए पनि यसमा केही फ्युचर नभए पनि म सङ्गीतमै छु। किन भन्दाखेरि यो सङ्गीतमा हुनुको कारण नै मैले त्यो अभावलाई नजिकबाट स्पर्श गरेको छु, त्यो पीडालाई नजिकबाट स्पर्श गरेको छु र त्यही कारणले सङ्गीतप्रति एकदमै एकदमै संवेदनशील छु क्या। सत्य र इनफ्याक्ट सत्य र म नै संवेदनशील छौँ। र मलाई त्यो सम्झिँदा के लाग्छ भने गरिबको दुखीको घरमा मात्रै तेरो बास हुने भए हे ईश्वर दया गरी मलाई अझ बढी दुःख दिए भने जस्तो यो म उक्ति सम्झिरहन्छु। एउटा यदि दुःख गरेर मात्र अथवा दुःखले नै सत्य स्वरूपलाई यो सिरियस बनाएको छ भने त्योभन्दा धेरै दुःखहरू खप्न तयार छु। मलाई सुख दिएर म फुरुङ्ग नपारो जस्तो लाग्छ क्या मलाई। त्यो जीवनको भोगाइ मेरो अर्कै प्रकारको छ। मैले त्यो सङ्गीतलाई लिने नजर, मैले हल्का रूपमा सङ्गीत भनेको मेरो लागि श्वास प्रश्वास हो। यदि मैले दुःख नपाएको भए अथवा दुःखको बोध गर्न नपाएको भए सत्य स्वरूपले सङ्गीतलाई एउटा हल्का वस्तुको रूपमा लिन्थ्यो होला, मनोरञ्जनको रूपमा लिन्थ्यो होला। आज आत्मरञ्जनको विषय सङ्गीत बन्नुको मुख्य कारण नै दुःख पीडा हो।
तपाईँहरूको एउटा उमेर, त्यो समय बुवाको हात समाउँदै हिँड्ने समय थियो, साङ्गीतिक क्षेत्रमा यो उचाइ प्राप्त गर्नुभएको छ। त्यो समय जुन समय भक्तराज आचार्यले साङ्गीतिक जीवनबाट नचाहँदा नचाहँदै विश्राम लिनु पर्यो, त्यो समय तपाईँहरूको उहाँसँगै बसेर रियाज गर्ने समय थियो, त्यो सौभाग्य पाउनु भएन। सानै हुनुहुन्थ्यो बुवाको दुर्घटना हुँदा,
हजुर,
कसरी सम्हाल्नुभयो आफूलाई? बुवालाई पनि सम्हाल्नु पर्यो होला, कतिको गाह्रो भयो?
एकदमै गाह्रो भयो। पहिला त यो के भइरहेको छ हाम्रो परिवारमा, के भएको यो भन्ने कुराकै हेक्का भएन एक त हामीलाई। किन बुवाको त्यो चित्कार घरमा जाने बेलामा होइन, किन रोइरहेको होला बुवा होइन, तपाईँको 10वटा पेन किलर खाँदा पनि ठिक हुँदैन, त्यो क्यान्सरको पीडा भने त्यस्तो हुँदो रहेछ। अब अहिले यो सङ्गीत क्षेत्रमै एन्ट्री भएर म पनि मेन स्ट्रिममा गाइरहँदाखेरि अथवा अब अहिले मलाई फिल हुन्छ, भ्याल्यु थाहा हुन्छ क्या त्यो चिजको, मलाई अहिले फिल हुन्छ। त्यति बेला कतिपय ठाउँमा हामी बुवासँग रिसायौँ होला किन कराइरहेको भनेर, अहिले एकदम फिल हुन्छ। र एउटा त्यति बेला मैले भनिहालेँ नि, मुवाको ठुलो योगदान छ हामीलाई होइन। हाम्रो घरमा 10 वर्ष हार्मोनियम बजेन, कोही पनि सिङ्गल पर्सन बुवासँग कुममा कुम जोडेर हिँड्ने मान्छेहरू पनि एकदमै न्यून मात्रामा घरमा आउँथे। बुवालाई फिल हुन्छ भनेर हामीले घन्टी पनि बजाउँदैन थियो। क्यासेट प्लेयर र रेडियोको त कुरै जाओस् होइन, तपाईँको म्युजिक ध्वनि पनि हाम्रो घरमा उत्पादन हुँदैन थियो। किन भन्दाखेरि त्यो ध्वनि उत्पादनले बुवालाई पिन्च हुन्थ्यो, बुवा रुन थाल्छिन्थ्यो। त्यसमा सत्य र मैले गाउने, हामीलाई डोडाएर हिँड्ने, रेडियो नेपाल देखाउन लाने भन्ने कुरा त दूरको कुरा हो। सङ्गीतमा सत्य र म कसरी आउने भन्ने फ्युचर खोज्नु भनेर त्यो त हाम्रो सोचभन्दा बाहिरको चिज हो होइन। त्यो चिजहरूमा चाहिँ मुवाको ठुलो हात छ। मुवाले चाहिँ श्रीमानलाई पनि सम्हाल्न पर्यो, साथसाथै दुईजना छोराहरूलाई पनि सम्हाल्न पर्यो। अब हामी त्यति बेला मलाई अब भन्छ नि नसुतिकन restless nights I think Satya र हामीले धेरै बिताएका छौँ। हाम्रो घर अगाडि एउटा बाँसको झ्याङ थियो, अनि त्यो अब बुवाले गाउन सक्सिनँ भनेपछि बुवा डोरी लिएर निस्किन्थ्यो क्या। म बाँच्नु कुनै मलाई बिख खुवाएर मार्दैन भन्छन्थ्यो, बुवाको भनाइमा जहिले त्यही हुन्थ्यो, मलाई मार्दैन किन म बाँच्न चाहन्न भन्छन्थ्यो। अब एकाध घन्टा सत्य सुत्ने उठ्ने, मम्मी र म सुत्ने, एकाध घन्टा मम्मी उठ्ने, सत्य र म सुत्ने, यसरी त वर्षौँ चल्यो, वर्षौँ चल्यो। अनि मलाई लाग्छ त्यो चिजले नै मैले भने हरेक चिजको एउटा भनौँ नि एउटा के हुन्छ नि, एउटा जहिले पनि पोजिटिभली सोच्दाखेरि अब राम्रै हुनको लागि थियो अथवा के थियो, सत्यले मलाई सिरियस बनाउनको लागि थियो। तर हामीले एकदम कष्टकर हाम्रा बाल्यकाल बितायौँ।
त्यति बेलादेखि आजसम्म होइन, मम्मीलाई सम्झिँदा चाहिँ कस्तो लाग्छ?
मलाई यस्तो राधिकाजी, कहिलेकाहीँ मलाई कस्तो फिल हुन्छ भने एकदम प्राउड लाग्छ क्या। प्राउड भनेको त्यो प्राउड पनि होइन, त्यो शब्दै छैन क्या। मम्मीलाई हेरेर कसरी अहिलेसम्म, इभन मम्मी होइन 70को रेन्जमा पुगिसक्छ अहिले पनि त्यसरी नै सम्हालिरहेको भइसिन्छ क्या घरलाई। मलाई लाग्छ त्यो साहस, त्यो दृढता, त्यो सहनशीलता कहाँबाट आएको होला, मलाई लाग्छ मेरो मम्मीलाई देखेर मलाई अचम्म लाग्छ।
यतिखेर फेरि अर्को गीत सुन्छौँ, यो चाहिँ विशेष गरी मेरो भन्दा पनि तपाईँको रोजाइ हो, मनमोहिनी।
ओके, यो मेरो पछिल्लो एल्बम हो। यसलाई कवि उत्तम भोगाजीले लेख्नुभएको र मेरो जहिले पनि चाहना के हुन्छ भने एकै प्रकारको गीतहरू अरूको कलेक्सनको एल्बममा गाए पनि मेरो आफ्नो एल्बममा चाहिँ मैले समथिङ न्यू केही गरौँ, चाहे म्युजिक अरेन्जमेन्टको क्षेत्रमा होस् अथवा भोकलकोमा होस् अथवा कम्पोजिसनकोमा होस्, त्यसमा मैले एकदमै आफूले गाइरहेको ट्रेन्डभन्दा एकदमै कम्प्लिटली चेन्ज गरेको एल्बम हो मनमोहिनी, जसको डिभिडी म फेरि लन्च गर्दैछु। मेरो सबै भिडियोहरू हुँदैछ, एउटा लास्ट एउटा भिडियो बाँकी छ, त्यो फेरि डिभिडीलाई म रिलन्च गर्दैछु। यो चाहिँ स्पेसली मैले भनिहालेँ, मेरो श्रीमतीको आएको लागि मनमोहिनी भनेपछि, मेरी सङ्गिनी भनेपछि त्यो मैले मेरो श्रीमतीलाई नै डेडिकेट गरेको हो। संसारका सबै प्रेमीले प्रेमिकालाई, संसारका सबै श्रीमानले श्रीमतीलाई डेडिकेट गर्न मिल्छ यो गाना। रूप यौवन तिम्रो फुल झैँ कोमल मन यो, रूप यौवन तिम्रो फुल झैँ कोमल मन यो, छिनछिनमै पग्लिरहने मायामा झन झन यो, मनमोहिनी मेरी सङ्गिनी, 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 मनमोहिनी मेरी सङ्गिनी। Thank you.
हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर छौँ। थुप्रै प्रश्नहरू आछन्, धेरै धेरै माया दिँदा रहेछन् भन्ने गीतको धेरै माग आछ होइन।
हजुर।
अनि पहिलो गीत कुन होला भनेर धेरैजनाले सोध्नु भएको छ। अनि पहाडमा जाडो बढे चाहिँ गाइदिनै पर्छ है दाई भनेर पनि कतिले भन्नुभएको छ होइन।
हजुर।
अनि तपाईँको नयाँ गीत कहिले आउँदैछ भनेर पनि सोध्नु भएको छ।
हजुर।
अनि मलाई व्यक्तिगत रूपमा थाहा भएन दाईको जन्मस्थान कहाँ हो, त्यो पनि सोध्नु भएको छ तपाईँका श्रोताले फेसबुक मार्फत कमेन्ट गरेर। अनि धेरैले दाई तपाईँ त राजनीतिमा आउनुपर्छ पनि भन्नुभएको छ। समग्रमा एकैचोटि उत्तर।
मेरो जन्म काठमाडौँ ललितपुर थसिखेल वडा नम्बर 14 ललितपुर 14 हो। मेरो पहाड घर धनकुटा हो, बुवाको जन्म धनकुटा, पूर्वेली हौँ हामी। अब राजनीतिमा आउने कुरा चाहिँ अहिलेसम्म सोचेको छैन। राजनीतिको मैले अघि पनि कार्यक्रमको पूर्वार्धमै भनिहालेँ कि राजनीतिमा चाख राख्ने व्यक्ति चाहिँ हुँ म। अब अहिलेसम्म त्यस्तो केही सोचिसकेको छैन, त्यसमा भन्न सक्ने अवस्था केही रहेन। म अहिले देशको क्रिटिकल सिचुएसनलाई एकदम क्रिटिकल्ली आफू बसेर हेरिरहेको छु, पढिरहेको चाहिँ छु, एउटा राजनीतिको राम्रो विद्यार्थी चाहिँ हुँ। त्यसबाहेक अर्को के थियो, पहाडमा जाडो बढ्यो भन्ने एउटा गाउनुभन्दा अगाडि अर्को के थियो, एउटा
अरू धेरै धेरै मायाको माग चाहिँ सुरुमै भइसकेको थियो, गाइसकेको सुरुमा छ पहाडमा जाडो बढे।
सुरुमै धेरै माया मैले गाइसकेको छु।
अनि नयाँ गीत कहिले आउँदैछ भनेर पनि सोध्नु भएको छ।
यो नयाँ एल्बम त मैले भर्खर मात्रै मनमोहिनी रिलिज गरेको छु, त्यसलाई नै म 2 वर्षमा एकचोटि एउटा एल्बम निकाल्छु मैले। र अर्को गजलको एल्बम सम्पूर्ण रूपमा रेकर्ड गरिसकेका छौँ। किरण कडेल दाईको संयुक्त सोलो अरेन्जमेन्टमा किरण दाईकोमा छ, मिक्सिङ भएको छैन। अब सत्यको मधुशाला यो अहिले रिलिज हुन्छ, रिलिज भएपछि म अर्को गजल एल्बमको पनि तयारी भइरहेछ। अर्को प्लस सङ्गीतकार सुनिल मास्के दाईको एकल सङ्गीतमा सत्य र मेरो एउटा एकदमै खतरा एउटा एल्बम आउँदैछ। त्यो एल्बमको पनि हामी रेकर्डिङको कामहरू, कम्पोजिसन अरेन्जमेन्टको कामहरू गरिरहेछौँ। त्यही हो, अब गीत सङ्गीतमा अब कलेक्सन एल्बममा गाउने काम त डेली नै भइहाल्छ, दिनानुदिन एउटा दुईवटा गीत त गाइहाल्छु। त्यसरी यो गाना एक्ज्याक्टली म सुनाउन चाहन्छु, त्यो कवि दिनेश अधिकारीले यसलाई लेख्नुभएको हो, आलोक श्रीज्यूको सङ्गीत रहेको छ यसमा।
पहाडमा जाडो बढेको माग छ।
यो मलाई लाग्छ यो हाम्रो देशकै गाना जस्तो भएको छ अहिले। र देशमा अहिले यो गानाले जे भन्छ त्यो गानाको शब्दलाई मात्रै अङ्गीकार गरिदियो भने मात्र पनि देशमा एउटा भाइ फुटे गवार लुटे भन्ने एउटा हिन्दी उक्ति जुन छ त्यो उक्ति गलत साबित गर्थ्यौँ होला हामीले भन्ने लागेको छ। म उहाँहरूको रिक्वेस्टलाई ध्यानमा राखेर सानो टुक्रा स्थायी गाउने कोसिस गर्छु। पहाडमा जाडो बढे तराईले सेक्नु पर्छ, आधी आए तराईमा पहाडले छेक्नु पर्छ, हैन भने देशभक्ति छैन हाम्रो छातीभित्र, माटोलाई चोट लाग्दा मुटुहरू रुनु पर्छ। Thank you.
जीवन के हो?
जीवन एउटा यस्तो सत्य हो जसको अन्त्य निश्चित छ।
त्यो अन्त्य निश्चित भएको जीवनमा मान्छेले गर्नै पर्ने र गर्न नहुने चिज।
गर्नै पर्ने त आफ्नो जीवनलाई कसरी सार्थक बनाउनको लागि मेरो नाम अथवा मेरो कुरा मेरो मरेको कालान्तरसम्म पनि भइरहोस् भन्ने काम नै गर्ने हो। एक त एउटा त्यो कृतिको रूपमा हुनसक्छ, केही हुनसक्छ, तर एउटा मैले हिजो भर्खर राति एउटा गाना लेखेको छु क्या, राति मेरो फिल्ममा दिमागमा यस्तो आयो, त्यो गीतलाई मैले एउटा स्थायी मात्रै कम्प्लिट गरेको छु। यही तपाईँले अहिले जे प्रश्न सोध्नुभयो त्यो प्रश्नसँगै रिलेटेड छ। एउटा यस्तो काम गरौँ जुन कामको सम्झना मलाई मेरा भन्दा पछाडिका पिँढीले पनि मेरो शरीर नरहे पनि गरिरहँ, त्यही हो मान्छेले गर्ने काम। गर्न नहुने काम चाहिँ आफूले जुन पेसा गरिरहेका छौँ त्योप्रति गद्दारी अथवा वफादारी ननिभाउने काम गर्नु चाहिँ हुँदैन। आफू जुन पेसामा छौँ बी भेरी लोयल, एउटा वफादार भएर आफ्नो पेसालाई निभाउनु पर्यो।
मेरो रोजाइको एउटा गीत बाँकी छ, अलिकति लामै भए पनि म सुनिहाल्छु भन्ने जस्तो लागेको छ।
हजुर,
तिमी कसको हुने होला?
यो दिवान किनार भन्ने एकजना भाइ हुनुहुन्छ, उहाँले लेख्नु पनि भएको हो, सङ्गीत पनि गर्नुभएको हो।
युट्युबमा पनि 2 लाख क्रस गरे रहेछ।
युट्युबमा मलाई लाग्छ 2 लाख होइन, यो त मलाई लाग्छ युट्युबमा सबभन्दा बढी गएको मलाई लाग्छ अस्तिसम्म मैले सबै त्यो मेन युट्युबबाट हेर्दाखेरि मलाई 20 लाख क्रस भएको जस्तो लाग्छ।
मैले हेरेको लिङ्कमा हेरेको लिङ्कमा चाहिँ त्यति थियो।
हजुर, लिङ्कमा छ यो सबभन्दा मैले गाएको गीतहरूमा सबभन्दा बढी हेरेँ मलाई लाग्छ 20 लाख क्रस होला यो। र विदेशहरूमा जाँदाखेरि पनि बढी मलाई गाउन लगाइन्छ यो गाना। म तिमी कसको हुने होला, मनी कसको हुने होला, नछुट्ने त भन्छौँ हामी, नछुट्ने त भन्छौँ हामी, छुटे कति रुने होला, तिमी कसको हुने होला, मनी कसको हुने होला। Thank you.
तपाईँ राम्रो गायक, सङ्गीतकार, तपाईँका श्रोतालाई थाहा छैन, अहिले हामीलाई अनलाइन टिभी मार्फत हेर्दै गर्नुभएका तपाईँका दर्शकलाई थाहा छैन, तपाईँसँग के त्यस्तो प्रतिभा छ?
हजुर, म एकदमै राम्रो फुटबलर हो। म यदि अब अहिले म्युजिकलाई मैले सिरियस नलिएको भए म सम्भवतः ए डिभिजनबाट खेलिरहेको हुन्थेँ होला। एकदम राम्रो फुटबलर हो। हाम्रै साथीहरू अहिले ए डिभिजनमा खेलिरहेका छन्, मसँग खेल्नेहरू पनि कतिपय साथीहरू छन्, कति फिफाको रेफ्री भइसके होइन। फुटबलर हो। अडियन्सलाई थाहा नभएको कुरा, अडियन्सलाई अर्को थाहा नभएको कुरा अर्को भन्छु। म देब्रे हो, कम्प्लिट मेरो लेफ्ट पार्ट चल्छ र म जीवनमा सेकेन्ड भएको छैन। स्कुल जीवनमा म जहिले पनि प्रथम, म एकदमै स्कलरसिप पार पढ्ने टाइपको, मेरो पढाइ एकदमै राम्रो थियो।
फर्स्ट तपाईँले अघि नै भन्नुभएको छ कुराकानीको क्रममा म रोमान्टिक छु भनेर, त्यो तपाईँका दर्शकलाई अहिले फिल हुनुपर्छ।
हजुर। अब रोमान्टिक भन्नाले मैले भने नि, अब त्यो रोमान्स भनेको अब मलाई लाग्छ कि लिएर आऊ भनेर एकैचोटि आउने होइन, त्यसको एउटा माहौल हुन्छ होइन। फेरि त्यो रोमान्टिसिजम अथवा रोमान्स भनेको जहाँ त्यही देखाउनु पनि हुन्छ जस्तो पनि मलाई लाग्दैन। गीत सङ्गीतको माध्यमबाट भन्दाखेरि चाहिँ मैले धेरै रोमान्टिक सङहरू पनि गाएको छु, जस्तै मेरो मेरी बसन्ती प्यारी बसन्ती, अघि मैले सायद मायामा फसेकी, मनमोहिनी होइन, तपाईँको यी आँखामा तिमी छौ होइन, तपाईँको भनौँ न धेरै जुन बेहुली बनेर, अब जस्तै अब अहिले तपाईँको मेरो बुद्ध बर्न इन नेपालको पनि फिल्मको पनि गाना छ, त्यो पनि रोमान्टिक सङ। तर मैले भनिहालेँ नि, अब जस्तै म चाहिँ अब यो रोमान्टिसिजम भन्ने चिज नै चाहिँ मलाई लाग्छ ल तिमी रोमान्टिक भौ त भनेर हुने चिज हो जस्तो मलाई लाग्दैन। त्यही भएर परेको खण्डमा, समय मिलेको खण्डमा अथवा रोमान्टिक हुनुपर्ने व्यक्तिहरूको अगाडि म एकदम रोमान्टिक मान्छे हुँ, रोमान्टिक हुनु नपर्ने मान्छेको अगाडि चाहिँ म स्याडै छु।
र जाँदा जाँदै यो अनलाइन फेसबुक मार्फत हामीलाई लाइभ हेर्दै गर्नुभएका धेरै दर्शकहरूले सम्झिनु भएको छ, नमस्ते भन्नुभएको छ, दाई के छ सन्चै भन्नुभएको छ, धेरैले सम्झिनु भएको छ। उहाँहरूलाई पनि सम्बोधन गरेर प्लस तपाईँका श्रोतालाई पनि सम्बोधन गरेर के भन्नुहुन्छ जाँदा जाँदै?
म आदरणीय श्रोताहरू जसले हामीलाई हेर्न पनि भइरहेको छ र अहिले प्रत्यक्ष फेसबुक मार्फत पनि यो हेरिरहनु भएको छ, उहाँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि म मात्र उहाँहरूले गर्दा छु, विदाउट तपाईँहरू म स्वरूप राज आचार्य होइन र मेरो केही औचित्य छैन। मेरो जहिले पनि यही हरदम प्रयत्न रहनेछ कि म यहाँहरूलाई एकदमै एउटा वजन भएका गीतहरू दिउँ अथवा मास गीत नै भए पनि त्यसमा वजन मिक्स गरेर दिउँ भन्ने रहेको छ। म गीत सङ्गीतको सेवामा लागिरहनेछु। यहाँहरूलाई त्यही भन्न चाहन्छु, नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, कुनै पनि जनरको सुन्नुहोस्, लोकदोहोरी सुन्नुहोस्, सिआरबिटी हाल्नुहोस्, पिआरबिटी हाल्नुहोस्, पप सुन्नुहोस् होइन, तपाईँको गजल सुन्नुहोस्, भजन सुन्नुहोस्, राष्ट्रिय गीत सुन्नुहोस्, आधुनिक गीत सुन्नुहोस्, जे सुन्नुहोस् तर नेपाली सुनिदिनुहोस्, नेपाली कलाकारको सुनिदिनुहोस्, नेपाली चलचित्र पनि हेरिदिनुहोस्। त्यही हो, यहाँहरू हुनुहुन्छ र हामी छौँ, यहाँहरू हुनु भएन भने हाम्रो कुनै औचित्य रहने छैन। जहिले पनि यहाँहरूको ले देखाएको पथमा हिँड्ने कोसिस जहिले पनि सत्यस्वरूपको नै रहनेछ।
समय दिनुभयो, धन्यवाद।
स्पेसली यहाँहरूलाई पनि यहाँहरूको यो अनलाइन टेलिभिजन मार्फत आफ्ना मनका अभिव्यक्तिहरू राख्ने मौका दिनुभयो। राधिकाजीलाई धन्यवाद पनि, साथसाथै सरी मलाई धेरै मैले यहाँलाई कुराएको छु, त्यसको लागि म धेरै माफ पनि माग्न चाहन्छु। किन भन्दाखेरि मलाई लाग्छ राधिकाजीले एकदम कुराएको र कुरेको कलाकारमध्ये म पर्छु होला। मैले धेरै समय यहाँलाई दिन पाएको थिएन, तर आज देर आए दुरुस्त आयो भने जस्तो एउटा रमाइलो कुराकानी भयो। तपाईँले धेरै अन्तरङ्ग कुराकानीहरू मबाट झिक्नुभयो, त्यसको लागि यहाँको यो पपुलर वेबसाइट साथसाथै यहाँलाई पनि हृदयदेखि नै म धन्यवाद ज्ञापन गर्न चाहन्छु।
तपाईँसँग पनि म एकदम खुसी छु दाइ, गुनासो छैन र यतिन्जेल हामीलाई हेरेर बस्नुभयो तपाईँ दर्शकलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँका निकै कमेन्टहरू मैले हेरेकी छु, पढेकी छु, केही तपाईँका ती कमेन्टहरू, तपाईँका ती मागहरू मैले स्वरूपराज आचार्यसँग राखेकी छु र तपाईँले धेरैले सम्झिनु भएको थियो। तपाईँको त्यो सम्झना, हरपलको त्यो सम्झनाले गर्दा नै आज स्वरूपराज आचार्य यहाँ हुनुहुन्छ र तपाईँको यो मायाले गर्दा हामी पनि निरन्तर मिडिया एनपी अनलाइन टिभीमा छौँ। तपाईँको यो साथ, यो आत्मीयता, यो माया सधैँभरि रहिराखोस्। आजलाई भने स्वरूपराज आचार्यसँगको यो कुराकानी सँगसँगै म राधिका अधिकारी पनि बिदा माग्छु। नमस्कार।